Welcome back to my channel. हामी चाहिँ फेरि लाग्यौँ है साथीको बिहेमा।
नगर्ने कपाल आइमेसी।
आइ
नै भाइ, मैले त हिजो बनाइसकेपछि अघि नै जिन्दगीले।
म चाहिँ गङ्गा भएको ठाउँमा अघि आइपुगेँ। मेरो छोरी हामी चटपटे खान बस्दैछौँ। हेलो गर्नु न, हेलो हेलो गर किशोर। हाई। चटपटेको वेटिङमा छौँ है हामी चाहिँ। टेन्सन लिनु मान्छे छ भने टेन्सन लिनु पर्दैन,
पनि हुन्छ। के छ त? अब यो छोरीलाई लाग्ने पानी
सबैजना भएपछि किन टेन्सन लिनु होइन।
मेरो
मलाई पनि हाल त छोरी।
यहाँ छ, यो खाँदैन भने।
ए भयो भयो भयो। अटोदेखि निस्क्यौँ है हामी चाहिँ, अब जाँदैछौँ गङ्गाको घर। अब कति बेर लाग्छ? अब लाग्दैछौँ है गङ्गाको घर। त्यहाँ खोला छ, केही हुँदैन नि, हात पकाएर हामी जाँदैछौँ। मेरो छोरी चाहिँ डराएर हेर न यहाँनिर।
होइन, यो त हल्लिँदैन त कान्छी, यो अस्ति
यो हल्लिँदैन, कस्तो राम्रो छ यो। सातो जाने छ, किन सातो जाने? हिँड न दिदीको पछि पछि हिँड त दुईजना। कस्तो मजाको पुल रहेछ यहाँनिर। यता कि कहाँको पो खोला कटेर आएको जस्तो, यही खोला कटेर ल्याएको थियो हौ अनि त्यसले यही हो। ए उयो मुनिको खोला कटेर आएको थियौँ गङ्गाको घर त्यो टाइममा। यहाँ माथि पुल, पहिला पनि पुल थियो गङ्गे। ओइ गङ्गे, पहिला पनि पुल थियो। ए जुमिङ पो भइरहेको रहेछ। अनुहार त मुखा आयो कि निधार आयो थाहा भएन। अनुहार त मुखा आयो कि निधार आयो थाहा भएन। उयो अब त्यो के भन्छ बनाइराखेको ठाउँ के पो भन्छ, नामै बिर्सेँ हौ मैले। गङ्गाको घर पुग्यो होइन। अनि म चाहिँ आज बिहानको भिडियो मजाले बनाउनु पाएको थिइनँ, चोलो हतार हतार लिनु गएको थिएँ, अस्ति नै सिलाउनु दिएको थिएँ, आज हिजो अस्तिको दिन। अनि आज 12 बजेसम्म सिलाइदिइसक्नु भएको थियो अङ्कलले, जे होस् बोलेको वचन पुरा गर्नु हुँदो रहेछ। अनि त्यतिकै हतार हतार आएर रेडी परेर म चाहिँ गङ्गाहरूसँग भेटघाट गरेँ। अनि पानीपुरी चटपटे खायौँ, भिडियो छ देखाउँछु तपाईँलाई होइन, त्यही पनि भनेको। अनि बिचबिचमा भिडियोहरू बनाएको छु। अनि यहाँ मेरो साथीहरूसँग hello darling, hi darling, darling hello. मेरो छोरी चाहिँ यहाँ छ अनि म यहाँ छु। अनि के खोतालेको, के खोतालेको,
यारै फोन चार्ज गर्नु थालेको।
अनि म चाहिँ उसको स्पेसल भिडियोहरू बनाउँदैछु, म हाल्छु, तपाईँहरूसँग सेयर गर्छु, मजाले हेरिदिनु होला। म्याउ म्याउ बिरालो
यो चाहिँ किन निकाल्नु हौ?
बेबीको डेकोरेसन के हो यो? हेलो मुनि यो सजावटको आइरहेछ। यो चाहिँ जङ्गल साइड। म चाहिँ यता लाग्दैछु। म चाहिँ गङ्गाको किचनमा छिरेँ, मासु रेडी छ एकछिनमा खाजा खानुको लागि। प्याज काटेर यस्तै हो। ठिक्क आउनुभयो फेरि, ट्याक्कै जुरेको हेर न क्यामेरामा पनि। गङ्गाको शुभ विवाह भोलिको लागि। म चाहिँ आजै आइरहेको छु है गङ्गाको घरमा। आमा यता काले ए कि यहाँ के भने कि हामी चाहिँ आज मस्त गङ्गीको घरमा छु है। म चाहिँ कतिखेप भनिसकेँ होला, इरिटेट नभइकन हेर्नु।
अनि त खानु पिउनु।
अघि खाजा दिँदै थिएँ मलाई चाहिँ, मलाई भोकै लागेको थिएन र मैले चाहिँ खाइनँ। यो सबै रेडी भइरहेछ भोलिको लागि। यो अहिले खाजाको लागि, यो कहिलेको लागि? दाल कहिलेको लागि?
भोलिको लागि।
भोलिको लागि भिजिरहेछ।
अहिले चाहिन्छ चाहिँ।
ए अहिलेको लागि अरे, भोलिको लागि कन्फ्युज भयो, भोलिको लागि जस्तो लाग्यो मलाई चाहिँ।
पानी।
पानी खाने? चिसो पानी।
यो भने ठुलो बेलुन खोजेको सानो
भोलिको डेकोरेसन है, भोलिको डेकोरेसनको लागि है यिनीहरू चाहिँ।
ओइ।
गङ्गाको डेकोरेसन एकछिन। हाई बेबी, के छ? यहाँ कोठामा आयो, एकछिन बसियो। म चाहिँ खानासाना खाएर भित्र बसिरहेको छु। आधी डेकोरेसन लगभग आधी जति कामकाज मतलब डेकोरेसन के के हुन्छ त्यो भएर चाहिँ अहिले सबैजनाले खानासाना खाएर म चाहिँ यहाँ सघाएर यहाँभित्र आइरहेको छु। गयो भाइ, यो भाइ साह्रै चकचके छ है, यो भाइ साह्रै चकचके छ है। खै अनुहार देखाउँ त चकचकेको, खै अनुहार देखाउँ। गङ्गाको कान्छी छोरी होला नि तिमी? छोरा कि छोरी?
छोरा।
छोरा। अलिक साह्रो, अलिक साह्रो भन।
छोरा।
ए छोरा पो, म त छोरी भनिरहेको। मेरो साथीको कान्छा छ। अनुहार देखाइदेऊ न त कान्छो, अनुहार देखाइदेऊ न त, हाँसिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ।
हाई।
नाचिदेऊ त लु मजाले। यहाँ चाहिँ रोब्लक्स खतरा नाच्दो रहेछ भाइ। यहाँ त गङ्गी कान्छा छोरा नाचेको। पानी आमा चाहिँ यहाँ है, आमा एकछिन कम्मर हल्लाइदिनु न। अब खेल। ल ल म भाइ यो र म खेलेको यहाँ बना त।
गुन्डाजीको भात खाएर आउँछु ल, खानु मिनट।
लु छिटो खाएर आइहाल।
गाडी गएको छैन न मासुमा।
यता होइन, अघि पकाएर सानो पारेको।
ठुलो रहेछ नङ्स।
हेलो। अनि मेहन्दी नानी सबै देखा। हात देखा त, त्यो सुल्टो पनि, सुल्टो यस्तो गर्न यहाँ बनाउनु परेन। बेहुली रानी,
बेहुली रानी जस्तो देखिन्छ अनुहार हेर्न। आन्टी नानी
मेरो पो हात लागेको छ।
हुन्छ हुन्छ दिदी।
ये शोखी, ये अदाएं, ये बांकपन, इनकी कीमत मन चला है।
लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से, अकल का मारा है रे तू। लड़के और लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से, अकल का मारा है रे तू।
जल गई, हाँ जल गई, मेरी बातों से तू जल गई।
लेके दिल ये भाग रहा।
मर्निङ सबैलाई। हामी चाहिँ भर्खर उठेर कामसाम सकेर ए के हो?
बिरालो।
के अरे बिरालो खोयो, बिरालो झन्डै किचाएछु के। ब्रस गरेको छुइनँ, ब्रस गर्छु।
त्यो समस्या नि त्यो कुरो आउनु पर्यो, ठिक हुँदैन होला हौ।
तिमी बुवाई होइन, हामी गर्ल हो, किन जाने? हेरेर आउने अरे, किन हेर्नु? हामी बनिएर आएपछि हेर्दा भइहाल्छ, झन् सरप्राइज। हेलो भुत्नी मम्मी, हेर न भुत्नी मम्मी हुनुहुन्छ कि ब्युटिफुल मम्मी भएर आउनुहुन्छ? गुड मर्निङ एभ्रिवान भन।
Good morning everyone.
Flying kiss they.
Thank you.
होइन नि, फ्लाइङ किस। हो, गुड बाई। हामी पार्लर जाँदैछौँ साथीहरू। अब यो ब्युटिफुल हुनु पऱ्यो नि त, त्यही भएर जाँदैछौँ है। पार्लर लगाइ हुँदैछ है साथीहरू। दुईजना चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु, जाँदैछु।
यो हो आन्टीको लुगा, यो हो दाइको लुगा,
दिमाग भनेपछि आलु।
यो हो दाइको लुगा। कुन साइडको काका हुनुहुन्छ?
सेवारो, शुभ प्रभात। म चाहिँ यहाँ साथीसँग पार्लर जानु लागेको हो, नानी पनि सँगै छ। साथी र म बिहानै उठेर सनाकसिनिक गरेर पार्लर धाउँदैछौँ, अटोको पर्खाइमा छौँ है।
यता छु,
यहाँ छु,
इधर इधर।
अटो पर्खिरहेको छौँ। अब अटो आउँछ अनि त्यसपछि चाहिँ जाने। आज बिहानै उठेर हल्का फल्का सघाइ गरेँ अनि ब्रस सस गरेँ, नानीलाई पनि ब्रस गरेँ। ब्रस ल्याउनै बिर्सेको थिएँ र गङ्गालाई ब्रस मागेर उसले नानीलाई उसको जेठा छोरालाई ब्रस लिन पठाएर अनि त्यसपछि भाइ नानीले ब्रस ल्याइदिएपछि चाहिँ हामीले ब्रस सस गऱ्यौँ ओऱ्यौँ। अनि मैले नानी चाहिँ उता बिरालो खेलाउँदै बसिरहेको थियो, म चाहिँ यता हल्का फुल्का काम सघाएँ, त्यही हो त्यसमा। अनि त्यसपछि अहिले गङ्गा नानी म ब्याग स्याग रेडी गरेर यहाँ नचल न, उसको चाहिँ यहाँनिर छ झोलामा।
आन्टीको लुगाभित्र मेरो फोन लुकाएको हो, मेरो फोन लुकाएको हौ लुगाभित्र।
अनि हामी अब जाँदैछौँ। हामी कसकोमा गएको छौँ अरे?
माइको साथी।
साथीको हो गङ्गु छेमा, गङ्गा छेमा भन।
गङ्गा छेमा।
गुड मर्निङ भन everyone.
Good morning everyone.
Auto आयो।
आलु
आयो है अब पार्लर।
के अरे त्यो पकाइदिन्छु कि त्यो तपाईँको नत्र तपाईँको त्यो खाट मुनि त्यो दराजको मुनि लुगा राख्नु र त्यति चाहिँ सेपरेटमा के यो 1000 रुपियाँ पठाउनु त तपाईँ सुत्ने खाट मुनि च्यापमा राख्नु ढकाएर दाइले बोकेर भित्र घर।
यता चाहिँ सबै जङ्गलको छेउमा छ कि, अनि यी जङ्गलै जङ्गल छ। क्रिस्टल यहाँ बसिरहेको छ, गङ्गा चाहिँ यता गोदाममा गएको छ सामान लिन, अङ्कल यहाँ हुनुहुन्छ अनि म चाहिँ यहाँ छु। मैले पनि यहाँनिर तपाईँलाई झन् उयो गर्नु। यो नानी छोरी हुँदादेखि यहाँ झन् यी छोरीको कपाल स्याहार्नु कि आफ्नो गर्नु कि हुन्छ।
अन्त म किन छोरी?
छोरा त खाता खुत्तु हुन्छ नि त है।
छोरा त
छोरीको आमै, छोरीको पनि स्याहार्नुपर्छ, आफ्नो पनि गर्नुपर्छ। यहाँदेखि न ए यहाँ आँटिसक्यो यहाँ।
किन आउँदैछ नि? ल।
एकछिन खै। यसको एउटा मोती झऱ्यो, घरमा लगेर टाल्नुपर्छ ल। अहिले यत्तिकै लाउँदै हेर। हुन्छ। सिधा। कालो के हो? एकछिन लगाऊ, एकछिन यति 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 नघुम्नु। दिएको? दिएको? अब हल्लिँदैन नि त चिम्टी लगाउनु।
यो लागेको छ, कस्तो गर्छ नि? कति हेर्छ?
एकछिन। आँखै चेन्ज हुन्छ त, बानी हुँदैन कि, त्यही भएर राम्रै देखिन्छ, देखिनु त। मेकअपमा आई सेडो लगाएर यो लगायो भने सुहाउँदै सुहाउँदैन।
अहिले एकछिन राम्रो नफेर हुन्छ क्या, मान्छे जस्तो नि। हजुर।
हाम्रो यस्तो मुन्द्री हुँदैन कि, अनि यो झुन्डेको देखिन्छ क्या मुनिको। भरे आँखा चाहिँ नमिच्दै हो।
कुकिङ हाल्दैन भने सिस्टर, हल्का छ।
मार्नु भन्दाखेरि मारिसक्दा नि खतमै भइहाल्छ नि त। यो चिम्टीहरू नचलाउनु एकछिन बाबा। चाहिँ मगाउनु त्यही हो सब। चिसो पानी। ए रामा, यो पोको पारिदिन्छु पख्न। मलाई चाहिँ यतिखेर त्यो चिसो पानी र भिजको पानी। यसो चाहिँ बल्किनु पऱ्यो। बल्केन?
मलाई चिम्टी खोल्दै ल। त्योभन्दा गाह्रो चाहिँ के बोलिरहेछ पार्लरमा सिक्दाखेरि? सबै गाह्रो हो नि।
थ्रेडिङ हेर्दा सजिलो हुन्छ, थ्रेडिङ गाह्रो हुन्छ।
हो नि त नि।
थ्रेडिङ गाह्रो हुन्छ, पार्लरमा थ्रेडिङ सिकाउनु हुन्छ।
कति वर्ष सिक्नु पर्दो रहेछ हौ महिना यस्तो गर्नु?
अब दिमाग भनेको त 1-1.5 वर्ष के अरे, 5-6 महिना सकिहाल्छ नि। म त 3 वर्ष, 1-1.5 वर्ष सिकेँ।
हजुर। राम्रो मोडमै सिक्नु भएको कहाँनिर?
काम पनि गऱ्यो 1.5 वर्ष जति।
बिर्समा गाइडहरू।
त्यो दिमाग छ नि, यस्तो बाल्नु पनि कोदालो खन्नतिर पनि दिमाग छ। यस्तो राम्रो, राम्रो त नि, यस्तो कामहरू पार्लर राम्रो
राम्रो हुन्छ, राम्रो। नघोप्टिन, टाउको ठाडो पार्न यार।
हजुर, यो पनि जाडो रहेछ।
हेर्न, गङ्गा ब्राइडल मेकअप गर्दै गरेको। क्रिस्टल चाहिँ रेडी भइसक्यो। यता हेर क्रिस्टल। सिधा हो न। ए। म पनि लगाइसकेँ, मैले पनि रेडी भइसकेँ अब।
अब नि बहिनी, उसलाई र मलाई गरेर, अब उसलाई गरेर कति टाइम लाग्छ अब त्यो अनुसार अर्को बनाउनु पर्ने होला नि।
उतापट्टि, यतापट्टि। छोडो, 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 छोडो। यतापट्टि, यतापट्टि, यतापट्टि।
यो त लाउँदा चाहिँ कस्तो देखिन्छ बहिनी, लाउँछु ल, लगाउँ।
ममा त हेर्नु नि, यसरी परेको नि। तिमीतिर पनि गर्छ। तर यत्तिकै पनि राम्रो देखिरहेको छ कि, तर लाई हेर्नु न अब।
A few moments later.
घर फर्क्यौँ, ब्युटिफुल भएर निस्किँदा झुसुल्किरा, जाँदाखेरि पुतली भएर।
A few moments later.
Everyone, सबैजनालाई म चाहिँ मेकअप भएर यहाँभित्र आइसकेको छु बेहुलीको दिदीको रुममा। अनि हामी चाहिँ अघि छिटो छिटो गएर पार्लर गएर यसरी राम्री सुन्दरी छोरी र म सुन्दरी भएर आइरहेकी छु। अब एकछिनमा गङ्गाको लगन हुने बेला भएको छ, म तपाईँहरूलाई भिडियो देखाउँछु। अब बोल्दै भिडियो बनाउनु त सक्दिनँ, अब हेर्दै जानु होला। भिडियो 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 मात्र हुन्छ। भिडियोहरू देखाउने छु, बिचबिचमा म बेला बेला बोल्ने छु। अब बोल्दै बनाउनु चाहिँ पाइँदैन, किनभने भिडभाड हुन्छ, घरि के घरि के कुदिराख्नु पर्ने हुन्छ। अब त्यतिकै बसेर पनि त भएन नि त, अब यताउति हात त बटाउनु पऱ्यो अलिअलि भए पनि, जान्दै नजान्दै भए पनि। अनि त्यही भनेर चाहिँ जानकारी दिन चाहेँ है त।
अब फेरि कहाँ बिहा हुन्छ?
गङ्गा। भिडियो।
कति काट्नु काट्नु?
नखुस्किने गरेर।
मङ्गलम विष्णु मङ्गलम पुण्डरीकाक्ष तनोहरि।
कहाँ काट्नु बनाएँ मैले?
मङ्गल विष्णु मङ्गल।
लागि हौ।
ल।
अनि यसो के के भन्दै पनि गर्ने हो लगाइ। मङ्गल विष्णु भन्छ। राम्रो होस्।
हाँसी खुसी होस्,
मङ्गल विष्णु भन्छ।
राम्रो खुसी हाँसी बस्नु पाऊँ होइन, हामी साथसाथै जिउँ, सँगै जिउने, सँगसँगै मर्ने।
कृष्ण। गङ्गा चाहिँ पर रहेछ। दिदीहरू। ए भिडियो पो भयो त।
के हुने हुन्छ हिर्कायो अरे अनि म सब चढायो अरे किराँत त खतरा पो भ्याउ आउनु सकेन।
कति गर्छु बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्दै अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै गोटा, रुकुमै गोटा, रुकुमै गोटा, रुकुमै गोटा, राम्ररी हेर न छैन केमा खोट, राम्ररी हेर न छैन केमा खोट।
र यो नृत्यमा बेहुलीले जित्नु भएको एकचोटि जोरदार ताली।
Good morning. वाह, यो कुन ठाउँ पो? खै कुन ठाउँ है? गङ्गाको साथीकोमा आएको। होइन, कस्तो राम्रो देखिँदो रहेछ हेर्नु।
खै ए घुम्ने ठाउँ चाहिँ राम्रै बनाएको रहेछ।
अनि
ए यता बस्छु म त जान्न, कि जाउँ न, पुगेर आऊ न।
होइन, यहाँ बस्छु न, म सिङ्गल फोटो खिच्छु, मेरो फोटै छैन। यो चाहिँ लु यहाँदेखि छिर्नु पर्ने रहेछ यार। जामाले अड्कायो क्या। ए पोखरा, ए स्विमिङ पुल यहाँ रहेछ नि त। पिलिक्क त्यहाँ चिप्लेर स्विमिङ गर्नुपर्ने रहेछ नि त। अनि यस्तो रहेछ नि त।
फोटो खिच न।
अनि यहाँ कसले हेर्छ अनि यहाँ?
हजुर, म पौडी खेल्छु नि। मलाई डुबाउने पानी म पौडी खेलिदिन्छु। अनि सिकिसकेपछि चाहिँ अनि म त आउँछ पौडी। कति टाढो हो दाजु।
मोटर तान्ने यहाँ रहेछ, पानीको मोटर तान्ने। मैला न मैला रहेछ यहाँ भनेपछि निकै भएछ। ऊ डाइनोसरहरू हेर न, यहाँनिर पार्किङ अफ भएको रहेछ। यता चाहिँ टोइलेट बाथरुम। कृष्ण भागेको घर लाग्यौँ है हामी त। भैँसीले पनि बाई बाई गर्दै।
कता जानुभएको तपाईँहरू, कहाँ जाने हो?
ए म त घर फर्केको, साथीको बिहेमा आएको थिएँ कि।
ए कहाँ, चन्द्रगढी?
अनि चन्द्रगढी हजुर। अस्ति नै आएको अनि आज लाग्यौँ नि हौ आन्टी।
ए
ए घर जान्छु ल। हात देखा त, हात देखा न, कस्तो राम्रो लागेको छ। कस्तो बाङ्गो हुन्छ हौ तर मैले बनाउँदा नि।
होइन, मेरो हातै बाङ्गो होला, मासु छ नि त धेरै।
मैले लगाइदिएको गङ्गाको यादगार हुन्छ। कौशिलाले मेहेन्दी लगाइदिएको थियो।
दाजु कति भयो?
यता अर्को दिदीले राम्रो लगाइदिनु भएको छ दिदीले। यहाँ छोरी छ, हामी चाहिँ घर जाँदैछौँ आज।
भ्लगर धेरै पैसा कमाउ होला।
पैसा कहिले कमाउने, पैसा कहिले कमाउने?
लेखरा चोकदेखि कतिको भित्र है?
उयो बाई।
बाई।
ल।
Everything feels light with you. La la la. Guess my heart just knew.
घर आयो, आयौँ दिदी हामी। पुग्यो। रंग तेरा जुसुल्की राजेसा, जुसुल्की राजेसा। ए रूप रंग तेरा जुसुल्की राजेसा। हामी आइपुग्यौँ घर। नानी र म। नानी कतिको रिल्याक्स फिल गर्दैछौ त हौ छोरी? 100% आनन्दको साथ रिल्याक्स फिल गर्दैछौ। My God, तिम्रो गङ्गा छेमा कति गल्यो होला, झन् बिचरा थाकिरह्यो होला। साथीहरू, साथीको बिहे पनि खाइएर आइयो, रमाइलो भयो होइन। जे होस् रमाइलो भयो, साथीको बिहे खानु पनि पाएँ। मेरो बिहे भएपछि त कसैको मजाले मेरो कहिले हुन्छ थाहा छैन। मेरो पनि यस्तो तामझामवाला भएको छैन, त्यो सिन्दुर पोते मात्र लगाएको छ, तर यस्तो बेनी चाहिँ गरेको छैन मेरो पनि। अब यतिकै बुढी भइन्छ होला मेरो। अब चाहिँ मेरो चाहिँ सम्भव छैन। जे होस् साथीको चाहिँ सम्भव भयो, खाइयो र उसको चाहिँ लगनै गर्नुपर्ने थियो र सिन्दुर पोते गरेकै थिएन र सिन्दुर पोते गर्नुपर्ने थियो र भयो एकैचोटि सबै थोक। मेरो चाहिँ सिन्दुर पोते भयो घर परिवारमै, अनि बाहिरी एक दुई घर बोलाएर, बाँकी यसो तामझाम यता त्यता ह्यान त्यान त्यस्तो चाहिँ केही भएको छैन मेरो चाहिँ। हस् त साथीहरू, भिडियो मैले हजुरहरू मार्फत सेयर गरेको छु, मजाले हेरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्नु होला र कस्तो भयो कमेन्ट गरिदिनु है त। बाई बाई गर छोरी, बाई।